जाडोयाममा मर्निङवाक र मुटु। यो जाडोयाममा बिहान हिँड्ने कि नहिँड्ने भनिदिनुहोस् न। एकजना स्वास्थ्य सञ्चारकर्मी मित्रको फोन आयो पुस महिनातिर। किन र? स्वाभाविक रूपमा सोधेँ। मुटु रोग भएका वा हुन सक्नेहरूका लागि चिसोमा के गर्ने भनेर केही लेखौँ कि भनेर। ओहो, कस्तो राम्रो विचार। हामी प्रायःजसो अरू नै मुटु रोगका कारणहरूको चर्चा गरिरहेका हुन्थ्यौँ। यो विशेष जाडो महिना त थप जानकारीका लागि महत्त्वपूर्ण नै हो नि। ए, कस्तो राम्रो कुरा गर्नुभयो। जाडोयाममा धेरै चिसोले मुटुमा असर गर्छ नि, यसबारेमा जानकारी दिनु त राम्रो हुन्छ, मैले भने। त्यसैले सोधेको नि, कतिले थाहै नपाई यसबारेमा दुःख भोगिरहेका हुन सक्छन् कि भनेर। सञ्चारकर्मी मित्रको स्पष्टोक्ति आयो। झट्ट दिमागमा 17 वर्ष अगाडिको कुरा आयो। एक हिउँदको चिसो दिउँसो मध्यान्तर पछिको बहिरङ्ग विभागमा बिरामी हेरिराखेको थिएँ। करिब सकिने बेलामा 4 बजेतिर परिचित प्राध्यापक जोडी मकहाँ आइपुग्नुभयो। नमस्कार सर, मैले भने। अबेला आउनुभयो त सर? अँ डाक्टर साहब, हेर्नु न, आज मर्निङवाक गएको थिएँ। हिँड्दा हिँड्दै छाती हल्का भारी भए जस्तो भयो। दिउँसो कक्षा अफिसको कामले आउन सकिनँ, त्यसैले अहिले सल्लाह गर्न आएको। करिब 60 वर्षे सरलाई विगतमा मुटुको रोग केही थिएन। बिहानको चिसो समयको हिँडाइमा छाती भारी भएको रहेछ। त्यसबाहेक दिउँसो पनि छाती भारी थिएन। छाती भारी हुनासाथ मुटुकै चिन्ता पहिला पर्ने भएकाले केही मुटुको रोगसँग सम्बन्धित कारकहरूको बेली विस्तार गरियो। चुरोट खानुहुन्छ कि हुन्न? मधुमेह छ कि छैन? रक्तचापको औषधि लिनुहुन्छ कि हुन्न? परिवारका कसैलाई हृदयाघात, मस्तिष्काघात भएको थियो कि थिएन? यस्तै प्रश्न सोधिरहे। त्यसपछि नाडीको गति हेर्ने, रक्तचाप नाप्ने, मुटुको धड्कन सुनेर उहाँको स्वास्थ्य जाँच गरे। त्यसपछि इसिजीको पालो आयो। इसिजीमा मुटुको रोग सम्बन्धी केही शङ्का देखियो। झट्टै नभनी बिस्तारै सरसल्लाह गरेर एन्जियोग्राफी गरी हेर्नुपर्ने सुझाव दिए। सल्लाह अनुसार एन्जियोग्राफी गरेर हेर्दा मुटुमा हुने 3वटा धमनीमा 3वटै साँघुरो भएका रहेछन्। तत्पश्चात मुटुको बाइपास सर्जरी गरियो। अहिले पनि औषधि लिइराख्नु भएको छ। यो सम्झेर एक लाइनमा भने, हो नि, पहिला एकजना सरलाई चिसो बिहानमा छाती भारी भएर मुटुको रोग पत्ता लागेको थियो। अनि चिसोले नै मुटुको रोग लागेको हो? चिसोले नै मुटुको रोग लाग्ने त होइन। धेरै चिसोमा साँघुरिएको धमनीबाट मुटुको आवश्यकता अनुसार रक्त सञ्चार अपुग हुने हुनाले मुटु दुख्न सक्छ वा छाती दुख्न सक्छ। धेरै चिसोमा शरीरको तापक्रम उचित मात्रामा राख्न मुटुले थप काम गर्नुपर्छ, जसको लागि रक्त सञ्चार पनि उचित मात्रामा चाहिन्छ। साथै रक्तनलीहरू पनि धेरै चिसोमा साँघुरिन सक्छन्, रगत जम्ने सम्भावना पनि बढ्छ, तसर्थ हृदयाघात हुने सम्भावना बढ्छ। ए, त्यसो भए उच्च रक्तचाप, मधुमेह भएका धुम्रपान गर्ने व्यक्तिले त झन् याद गर्नुपर्छ होला है? हो नि, त्यस्तो व्यक्तिका रक्तनलीहरूभित्र पहिले नै बोसो जम्ने र साँघुरिने भएकाले ध्यान पुर्याउनुपर्छ। साँघुरो रक्तनलीबाट धेरै चिसो समयमा मुटुको थप कामका लागि आवश्यक रक्त सञ्चार हुन नसकेर मुटु दुख्न सक्छ। कसै कसैलाई हृदयाघात पनि हुन सक्छ। त्यही त, धेरैले त्यसै पनि यो चिसोमा नहिँड त भनिराखेको सुनेको थिएँ, तर फेरि मुटुको लागि हिँड्नुपर्छ होइन र? हो, मुटुको स्वास्थ्यका लागि हरेक दिन आधा घन्टा हिँड्दा फाइदा हुन्छ। अनि बिहान चिसोमा नहिँड्ने भएपछि कति बेला हिँड्ने त? धेरै चिसोमा पो नहिँड्ने भनेको त। घाम लागेपछि वा केही न्यानो भएपछि हिँड्न सकिन्छ नि। अथवा आफ्नो शरीरलाई पुरै न्यानो बनाएर, जस्तो टोपी, पन्जा, गलबन्दी, ज्याकेट, न्यानो ट्राउजर, जुत्ता, मोजा लगाएर हिँड्न सकिन्छ। चिसो स्याठमा शरीरबाट तापक्रम बाहिर जान दिने ठाउँ नै नराखेपछि त शरीरको तापक्रम घटेन नि। हात टाउकोबाट पनि प्रशस्त तापक्रम घट्न सक्ने भएकोले टोपी, पन्जा र मास्क अनिवार्य लगाउनुपर्छ। कसै कसैले त जति लुगा लगाए नि चिसो घट्दैन भन्छन् त। सायद लुगाको छनौट पनि कारण हुन सक्छ। भित्र केही भुवादार, सक्दो कटनको, त्यसपछि पातलो न्यानो अनि हावा नछिर्ने ज्याकेट लगाउँदा भित्रको शरीरको तातो नि बाहिर जान पाउँदैन। बाहिरको चिसो पनि लुगाभित्र छिर्न पाउँदैन। कसै कसैको हावा छिर्ने वा भनौँ चिसो छिर्ने लुगा भएपछि 4-5 पत्रमै पनि चिसो भइराख्न सक्छ। जस्तो स्वेटरमा हावा छिर्छ, कटनको लुगाहरूबाट छिर्न सक्छ। यो जाडोमा हिँड्दै नहिँडे हुँदैन? लौ, त्यो त अलि मिलेन कि। बिहान चिसोमा निस्किनै नसकिने भयो भने घरमै तलमाथि हिँड्ने वा अलि न्यानो भएपछि हिँड्ने वा दिउँसो हिँड्ने गऱ्यो भने राम्रो हुन्छ। फेरि जाडोमा हिँड्ने जस्तो शारीरिक व्यायाम पनि नहुने अनि धेरै पनि खाने भयो भने तौल बढ्ने सम्भावना धेरै हुन्छ। तौल बढ्नु आफैमा हानिकारक हुन्छ। कसै कसैले त न्यानो बनाउन चुरोट ताने पनि गर्छन् नि त। ओहो, त्यो त खास भन्ने हो भने तान्नेलाई नै थाहा छ कि त्यो खराब हो भनेर। चुरोटको धुवाँ तानेपछि भित्रै न्यानो हुन्छ भन्छन्। खै एकछिन न्यानो त हुन्छ कि, तर चुरोटको धुवाँले फोक्सोलाई मात्र होइन, मुटु, कलेजो, रक्तनली सबैमा खराब असर पार्छ। धुवाँको तातोभन्दा देखिने।
कालो र नदेखिने अनेकन खराब तत्त्वहरू फोक्सो भएर भित्र छिरेपछि फोक्सोलाई ध्वाँसो भान्साको चुलो जस्तो कालो त बनाउँछ बनाउँछ, साथै खराब तत्त्वहरू फोक्सोमा रक्तनलीहरू हुँदै सम्पूर्ण शरीरमा छरिन्छन्। अनि कतै रक्तनली साँघुरो, कतै फोक्सोको नली साँघुरो, कतै क्यान्सर, कतै अल्सर जस्ता धेरै खराब असर पर्छ। त्यसैले एकैछिनको न्यानोले धेरै अस्वस्थकर असर पुर्याउँछ। अब भन्नुहोस्, न्यानो प्यारो कि क्यान्सर मुटुको रोग प्यारो? ए, त्यस्तो खराब गराउने चुरोट त खानै भएन नि। मेरा नि एक दुईजना मित्रहरू छन्, नखा भने नि नमान्ने। अब जसरी नै छुटाउन लगाउँछु। आखिर मित्रको दुःख नि आफ्नै त हो नि। एकदम राम्रो, प्लिज कोसिस गरौँ, छोडिहाल्नुहुन्छ। कोही कोही चिसो भयो रक्सी खाउँ भन्ने नि छन् पो त। हो, त्यो पनि हो। अनि के रक्सी खाएर न्यानो भएको राम्रो हो? थोरै रक्सीले न्यानो महसुस हुन सक्छ, तर रक्सीले न्यानो महसुस हुने भनेको नि बाहिरी रक्तनलीहरू फुलेर केही रक्त सञ्चार बढी शरीर तातो हुने हो। यसमा शरीरको भित्री तापक्रम रक्त सञ्चार हुँदै बाहिर आएर छालाबाट निस्केपछि शरीरको तापक्रम घट्छ। तसर्थ मुटुको काम झन बढ्छ पो त। अझ रक्सी खाएर न्यानो भयो भनेर चिसोमा गयो भने शरीरको तापक्रम स्वाट्टै घट्न सक्छ। त्यसैले रक्सीले पनि जाडोमा न्यानो बनाउँछ भनेर खाई चिसोमा जानु सही होइन। तातो वातावरणमै बसेर थोरै खाँदा धेरै फरक नपर्ला, तर खाएर चिसोमा जाने वा धेरै खाने चाहिँ पक्कै खराब हो। फेरि दैनिक रक्सी सेवनले कलेजो बिगार्ने काम त भन्नै परेन, सबैले बुझेकै कुरा हो। हो, त्यो त बुझेकै हो। त्यसोभए रक्सी चुरोट यो जाडोको लागि सहायक सिद्ध भएन? भएन। अब के गर्ने त? न्यानो लुगा लगाउने, तातो पानी पिउने, झोलिलो तातो खानेकुरा खाने, बाहिर चिसोमा हिँड्दा शरीर पुरै ढाकेर न्यानो बनाएर हिँड्ने, शारीरिक व्यायाम गर्ने, ती नै हुन्। हुन्छ, धन्यवाद है तपाईँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मुटुको स्वास्थ्यका लागि केही कुरा सम्बन्धित क्षेत्रमा पुर्याउन मद्दत गरिदिनु भयो। सायद फोनमा लामै कुरा भए पनि समयको उपयोग भएको सम्झेँ।